त्यो स्कुल लाइफमा टोयलेटमा लेखेको हुन्छ नि लभ, त्यस्तै क्या, I love you मोटु अरे। जस्ट चिल चिल। ओइ कुकुर, एक्सक्युज मी, एक्सक्युज मी। आइज भनेको ए आइज न बे, यो त कस्तो रहेछ हौ। बनाउँछु के। हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी होइन यहाँनिर के अरे भक्तपुरको यो के अरे के भन्छ सूर्य विनायकको होइन यहाँनिर यो दरबार स्क्वायरमा आएको छौँ होइन। यो खै कति तल, 1 2 3 4 5 तले खै के भन्छ नि त्यो, मलाई त्यति साह्रो थाहा छैन होइन। अनि मेरो दिदी पनि त्यति घुमेको छैन, मेरो दिदीलाई पनि केही थाहा छैन नि त, त्यही भएर मेरो दिदीलाई पनि घुमाउनको लागि ल्याएको। यो चाहिँ फर्स्टमा टिकटक बनाइरहेको छ कि यहाँनिर। अब चाहिँ हामी यो भर्याङ चढेर होइन यहाँ माथि जान लागिरहेको छौँ। यहाँ माथि यहाँ हात्तीहरूको के के को मूर्ति छ। यो खै के को हो, के को कुन भगवान् हो तिमीलाई थाहा छ भाइ? उयो कुन भगवान् हो थाहा छ? यो मूर्ति थाहा छैन? ए भाइलाई त थाहा नै रहेनछ, म जस्तै पो रहेछ। अनि यहाँनिर हात्ती पनि छ, हात्ती मेरा साथी। हेर्न यो के गर्छ भर्याङ चाहिँ जति नजिक आयो नि ठाडो देख्ने कि, हेर नि ठाडो, धेरै अल्को छ हौ। अनि यो के हो यो केही थाहा छैन हौ, पहिला पहिला देखेकै हो होइन। म पहिला पनि आएको थिएँ कि यहाँनिर धेरै वर्ष अगाडि, अनि त्यही भएर अलिअलि दिमागमा चाहिँ यादहरू चाहिँ छ कि यहाँनिर आएको भनेर होइन। धमिलो धमिलो क्या, कुन चाहिँ अर्कै जन्ममा आए जस्तो। यहाँबाट चाहिँ कस्तो देख्छ हेरौँ, आम्बो तल दामी देख्छ। उ त्यो चाहिँ बन्दै गरेको हो कि के हो, काठै काठहरू लगाएको छ होइन। उ त्यो चाहिँ क्याफे रे, क्याफे पनि कस्तो क्या उयो दामी छ, जे होस् टुरिस्टै टुरिस्ट मात्रै छ त्यहाँ पनि। हामी बल्ल माथि आयौँ होइन, बल्ल माथि आयौँ। पोज दिन थालिहाल्छ क्या फेरि क्यामेरा देख्ने बित्तिकै। अब यहाँनिर राउन्ड हान्नु पऱ्यो, राउन्ड। फेरि यहाँबाट तल झरेपछि यहाँबाट माथि आउनै पनि नसक्ने रहेछ हौ। खोइ हाम्रो दिदी चाहिँ यहाँनिर चाहिँ यस्तो दामी यस्तो सानो सानो मसिनो त्यो उयोहरू छ होइन, क्यामेरा लिएर आमा धेरै जस्तो त आमा के गरेको त्यहाँनिर चाहिँ पुरै त्यो स्कुलको उयो सकेको होला कि, त्यही भएर लुगाभरि के के लेख्ने त्यो उयो भइरहेछ गरिरहेछ। खोइ हाम्रो दिदी चाहिँ यहाँ पनि छैन। अघि म मेरो पछि पछि आइरहेको थिएँ, यहाँबाट घुम्दै कहाँ पुग्यो ल्या, कहाँ गयो हाम्रो दिदी त? यस्तै गर्छ क्या, जहिले गायब हुन्छ मेरो दिदी त। चढ्न चाहिँ मजाले चढ्यो होइन, झर्न चाहिँ कस्तो उयो भइरहेछ क्या यहाँनिर, ओह्रालो भएर लड्यो भने नि एकैचोटि तलतिर पुग्ला जस्तो। यहाँनिर त्यो उयो बाहिरको मान्छेहरू पनि डराइरहेछ कि यस्तो गर्दै झरिरहेछ हो त नि। मैले त झन् जुत्ता यस्तो लगाइरहेको छु होइन, यत्रो उयो यस्तो के गर्नु अलिकति यस्तो पिल्सी उयो भयो भने तलतिर एकैचोटि पुग्छ, अनि त्यसपछि हस्पिटल। झऱ्यो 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 झऱ्यो, यति चाहिँ मजाले झरेको। अब कहाँ जाउँ कहाँ जाउँ भयो, यो यति घुम्ने लायकको अब अरू ठाउँ छै छैन, यति मात्रै हो कि अर्को नि हो, हामी खोज्छौँ होइन। अनि छ रहेछ भने घुम्ने हो मजाले, छैन रहेछ भने त्यही हो खाने भतुवाहरू हो नि त, हामी त खानेवाला अब के नै छ अरू हाम्रो काम। त्यो मैले अघि देखाएको छ नि त्यो क्याफे हो नि त। अनि हाम्रो दिदी चाहिँ होइन, त्यसलाई हाम्रो दिदीलाई थाहा छैन, पढ्न आउँदैन नि त। अनि हेर त त्यहाँनिर मन्दिरमा बसेर खाइरहेछ हा हा भनेर मजाक उडाएको अरे क्या हाम्रो दिदीले। अनि यो के अरे यो चाहिँ पाँचतले मन्दिर रहेछ। अनि म त दरबार स्क्वायर भन्ने ठानेर, दरबार स्क्वायर उता नि छ हो। ए म त त्यसलाई नै दरबार स्क्वायर ठानेर। ए त्यसलाई के गर्नु, फर्स्ट टाइम आएको मान्छे यस्तै हो। खानुपर्छ हजुर। म त हाँस उठेर हाम्रो दिदीले अर्काको मजाक हानेको कि आफ्नै हानेको। म त त्यहाँनिर हेर्न, त्यहाँनिर तिनीहरू त्यहीँ बसेर खाइरहेछ मन्दिरमा अरे क्या, त्यो मन्दिर जस्तै देखिन्छ नि त बाहिरबाट, त्यो बुट्टै बुट्टा भएको। यहाँ चाहिँ कस्तो सुनसान हौ, के के हो यो, आइस छिटो। अह कस्तो राम्रो यो के हो यो पेन्टिङहरू पनि छ होइन। प्रायः यहाँनिर त्यो उयो के अरे उताको दरबार स्क्वायर अनि त्यो उयो बौद्ध त्यो स्वयम्भूहरू जाँदाखेरि सेम यस्तै हुन्छ कि त्यहाँ पनि। दरबार स्क्वायर यहीँभित्र भन्छ कहाँ हो के। यसलाई चाहिँ फेरि खानेकुरा पो खाना खान ए खानेकुरा खाना आए जस्तो लागे चाहिँ ऊ यहाँनिर हो खाने ठाउँ भन्छ। दरबार स्क्वायर जाने भनिरहेको छु। आइज छिटो। यहाँ ए यहाँ रहेछ। यो त के हो, भत्किन लाग्यो है क्या? ए यसलाई चाहिँ भनेको ए आइज न बे, यो त कस्तो रहेछ हौ, यस्तै गर्छ यो त। छिटो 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 हो, अँध्यारो भइसक्यो, पानी पर्ला जस्तो भइसक्यो। मलाई त यो इरिटेट लाग्छ पानी पर्न लाग्यो भने। ए नि फेरि यो ओए।
ओइ फेरि नबोलाएको सुन्नुहोस्, यता यताभित्र क्या, यताभित्र काँटै उता जान्छन्, फेरि यत्रो टाढा गएपछि गुटुटु कुदेर समाएरै ल्याउनु पर्छ क्या।
चाइनिजहरूको त के कुरा गर्ने, त्यसका बाजे ठाउँै
यो गाई दाइ रहेछ क्या, अनि मलाई यसो भन्दिनँ यो बारे भनेको, यो बच्छला देवी खोइ के देवी भन्नुभयो होइन। पैसा चाहिन्छ अरे, हो पैसा चाहिन्छ अरूभन्दा नि हेर्न यहाँ चिल छ क्या यो कुकुर, आमा यो चिल छ, यसको नि फोटो खिचिदिनु भने ओइ डर पो लाग्यो अलिक, फेरि फ्ल्याट टोकिदियो भने। जस्ट चिल चिल। ओइ कुकुर एक्सक्युज मी एक्सक्युज मी, मस्त निन्द्रामा छ हौ, के खाएर सुतेको हो कुनै, पुरा उठ्नै मानेको छैन। अब म यता माथि पनि जान्छु, यहाँ फोटो खिच्नलाई उयो गर्दैछ होइन। के भयो कसले फेरि यो मान्छे मुख चलाएकोदेखि कि करायो मात्रै भन्छ कि, कसले कराउँछ यहाँनिर, कसको घरमा आएको र म। जे होस् यहाँ क्या दामी छ होइन। ए यहाँको चाहिँ छुट्टै उयो छ होइन। अहिले फोटो खिच्ने भए यहाँ घन्टी रहेछ, घन्टी पनि बजाइदिउँ न ट्वाङ्ग पाराले। यहाँनिर चाहिँ यो अलिक एउटा सानो छ होइन, एउटा यो घन्टी ए बजाउनै पनि नमिल्ने रहेछ, यहाँ बाँधिरहेको रहेछ, किन होला बजाउनै नमिल्ने रहेछ। त्यो पाटन त्यो उतानिर म दरबार पनि गएको कि, त्यहाँनिर चाहिँ के रहेछ भने ए दरबार होइन जस मन्दिर त्यहाँनिरको होइन, यहाँ यस्तो अलिकति यस्तो मन्दिर यो भर्याङ हुन्छ नि, त्योभन्दा अलिकति माथि जान पाइँदैन, त्यो यो पूजा गर्ने मान्छे भक्तजनहरूलाई मात्रै भनेर लेखिरहेको थियो क्या। त्यहाँनिर त मजाले घुम्न नि पाएन, जस यहाँनिर चाहिँ मजाले घुम्न पाइरहेको छु होइन। कत्रो ठुलो घन्टी हौ, तर बजाउनै नपाउने रहेछ, ताल चलाइरहेछ। आमामा के के लेखेको छ हौ यहाँनिर, I love you के हो यो? त्यो स्कुल लाइफमा टोइलेटमा लेखेको हुन्छ नि लभ, त्यस्तै क्या, I love you मोटु अरे, के लेखेको यो, आर प्लस एम अरे, के प्लस पी अरे, छक्कै पर्छु नेपालीले आफ्नो जात चाहिँ जनाइहाल्छु। अनि यहाँनिर यो कुन मन्दिर हो, यहाँभित्र नि छिर्छौँ होइन, यसो फोटोसोटो नि खिच्छौँ। त्यहाँ कपाल फोटो क्लिक हुँदैछ होइन दामी पाराले। अनि यहाँनिर अर्को हुनुहुन्छ, कहाँनिर बसेर फोटो खिचौँ भिडियो खिचौँ भनेर। उ त्यो चाहिँ धारा होला, त्यो धारै सुकेछ, सुके धारा भनिदिनु पऱ्यो त्यसको नाम। म चाहिँ दिदीलाई प्र्याङ्क गर्न लागिरहेको छु होइन, फोटो खिचिदिन्छु त्यो पोज they भन्छ है, अनि भिडियो बनाइरहेको छु क्या। ओइ एकछिन राम्रो यस्तो पोज then, म भिडियो फोटो खिचिदिन्छु, फोटो फोटो ल अब पोज दिन्छु है, ल छिटो। राम्रो होइन अर्को पोज, अर्को खै झन् अब यसलाई रिस उठाउँछु क्या म, डरो के गर्छु कुनि, वरिपरि हेर्दैछ। अलि अर्को गर्न हेर्नु यो पर्दैन फोटो, पर्दैन फोटो खिच्दिनँ अरे, यत्रो बेरसम्म चुपचाप बसेको कि, अनि ए पर्दैन फोटो खिच्नु पर्दैन म खिच्दिनँ अरे। के भनेको म के होइन रिसाएको। हामीले चाहिँ यो सादा बाह्र नै होइन, सादा बाह्र चाहिँ ट्राई गर्न लागिरहेको छौँ है, कस्तो हुँदो रहेछ टेस्ट फर्स्ट टाइम। एउटा चाहिँ होइन जाडोमा कुल्फी हालेर, यो मेरो होइन, म पनि ट्राई गर्न लागिरहेको छु होइन। ऊ पनि मिठो छ, खानु नि, एक ठाउँमै भएपछि यो यस्तै गर्छ क्या। ए यो चियामा हाल्ने यो चिया रङ हो कि क्या हो, कि त्यो मसला जस्तै हो क्या बास्ना आउने। यिनीहरू पनि क्या दामी रहेछ। के तपाईँ आफैले बनाउनु भएको यिनीहरू कि हातले के ए लोकलले यसो हातले नै बनाउनु भएको अरे क्या। दामी छ। यो हाम्रो दिदीले चाहिँ छिरौँ कि छिरौँ हेर्ने अरे, त्यही भएर यहाँनिर त्यसको पछि पछि आएको नि त्यहाँ। आमा राम्रो छ अरे।
अहिले चाहिँ यो सानो गिलासमा चाहिँ कति चिया अटाउँछ, चियै उयो पुग्दैन भन्छ। चियाले धेरै खान्छ नि त, त्यही भएर मग पनि ठुलै चाहिन्छ क्या। राम्रो रहेछ यहाँनिर चाहिँ। कसरी हो यो चाहिँ? त्यसको 300। 300 अरे। अँ यसलाई थाहा नै छैन प्राइस कति हो भनेर छक्कै पऱ्यो। अँ एउटाको पुग्यो अझै हेर्ने कि राम्रो रहेछ। के हो यो, कस्तो यो रोज जस्तै? ए रोज त रहेछ नि। चियापत्ती, चियापत्ती यसलाई पुग्यो कि पुगेन नि? पुग्यो जाने जाने अरे। धन्यवाद दिदी। म चाहिँ यहाँनिर होइन के अरे रोड अगाडि नै भएको मन्दिरमा आइरहेको छु होइन। अब हामी घर फर्किन लागेको। हाम्रो दिदीलाई चाहिँ बाह्र कस्तो मिठो लागेको छ कि फेरि खाने कि खाने भन्दैछ। अनि अब कहाँनिर बाह्र बन्छ त्यहीँनिर हेरेर यसलाई खुवाउनु पर्यो। बाहिरबाट चाहिँ यस्तो रहेछ होइन, चारैतिर घुम्न खोजेको, भित्र फेरि क्यामेरा लग्यो भने केही भन्ला कि भन्ने डर हुन्छ क्या। यहाँ मान्छे रहेछ, भित्रै जानु पर्ला कि भनेको। हाम्रो दिदी चाहिँ त्यहाँनिर बसेको, त्यहाँनिर कति नै केही नै किन्छु जसरी बसिरहेछ। यहाँभित्र चाहिँ के छ हौ, खोइ के हो, त्यहाँ माथि सिसी क्यामेरा नै रहेछ। यहाँ नेवार ड्रेसहरू पनि कति दामी दामी रहेछ हौ। ए त्यही उयो बुट्टा भरेको होइन, यस्तो हाइनेकहरू पनि रहेछ। खुत्रुकीहरू के केहरू चाहिँ बनाउँदै यहीँ सुकाइरहेको रहेछ पुरा। ला ऊ कुकुरले झन्डै भत्काइदिएको, त्यहाँ बनाउँदै हुनुहुँदो रहेछ। त्यहाँनिर भित्र गएर देखाउनु पऱ्यो। अलि यसलाई चाहिँ यसले खिल्चिनु बेर छैन। पूजा गर्ने यस्तो माटोको भाँडाहरू होइन, दाइले बनाउँदै हुनुहुन्छ। के बनाउँदै हुनुहुन्छ भनिदिनु त? कलश। ए कलश रहेछ यहाँनिर। हामीले यो के कालो माटी होइन? हामीले नि त्यो सानोमा कालो माटोको त्यतिकै हातले बनाउँथ्यौँ। त्यही पहिलाको पुरानो यादहरू आउँछ क्या यो माटोको यस्तो भाँडा देख्दा। कालो माटोको कस्तो राम्रो बनिरहेछ, कति मजाले बनाएको। सबै बनाउँदै उ यहाँनिर राख्नु हुँदो रहेछ। यो कुकुर चाहिँ हेर्न यहाँनिर आएको आइछ, ऊ भत्काउनु बेर छैन। दाइले चाहिँ मलाई सिकाउन लाग्नु भइरहेको छ नि यस्तो बनाउन।
राइट ह्यान्ड लिनुहोस्, राइट ह्यान्ड यो बिचमा यो यति माथिलाई सफ्ट टच गर्ने है, सफ्ट टच। अनि लेफ्ट ह्यान्डले चाहिँ यो टु फिङ्गर र थम यहाँ राख्ने, टु फिङ्गर सेन्टरमा। अब सेन्टरमा चाहिँ दुईवटा औँलाले प्रेस गर्नु, यस्तो होइन सिधा राख्नु औँला, प्रेस गर्नु, जोरले प्रेस गर्नु। अब तानेर छेउमा ल्याउनु, यसले चाहिँ प्रेस नगर्ने, यसले फिलिङ मात्रै है।
ए ए
ल भयो, अब हात छुनु। अब यो फ्ल्याट भयो नि होइन, यो सुक्खा पनि भयो, यो पनि सुक्खा भयो, त्यही भएर पानी भिजाउने है।
ए फेरि
अब सेकेन्डमा चाहिँ तपाईँको दुवै हात तल राख्ने अनि यसलाई यसरी घुमाउनु भन्छ है।
हजुर यस्तो गरेर
अनि मुख सानो बनाउनु, यसरी सानो त्यो मुख सानो बनाउनु।
मुख सानो भयो नि कि अझै सानो पार्नुपर्छ यसरी। ए ए ए
अब हात छुनु। अब यो हात सानो छ होइन, अब यसलाई हातलाई अलिकति अग्लो बनाउनु।
कति राम्रो हजुर अग्लो।
अब अग्लो बनाउनुलाई अब यो टु फिङ्गर राख्नु, यो
ए ए
अनि यो हात हाल्नुहोस्, अनि यो थमले यो हात छुनु, यो थमले सफ्ट टच गर्नु है, बिस्तारै गर्नु,
हस् ए हाइटी बनाउन यस्तो
टच गर्नु औँला बिस्तारै
कप जस्तै बनाउ दामी चिया खाने कप। अँ
अब अलिक जोडले
ए
तपाईँको दुइटै हातको औँलाले यसो तल
नआउने रहेछ त दाइ, कस्तो च्याप्पै उयो हुने क्या। ए दामी बनिरहेको छ। मैले बनाएको चाहिँ यहाँनिर कप यहाँनिर छ होइन। अब के गर्नुहुन्छ दाइ यो तपाईँले यतिकै राख्ने सुकाउने? मलाई पनि दिएर पठाउने? सुकेको छैन अनि यो त फेरि प्यातक पितक होला नि। ए एकछिन सुकाएर लानु, फेरि यहाँ पानी पनि पर्न लागिरहेको छ क्या, अनि गइहाल्नु पर्ने हुन्छ। अब यसो खाजा साजा खाएर होइन, यहाँ मैले आफै बनाएको कप चाहिँ म घरतिर लान्छु। ल बाह्र यहाँनिर टेस्ट गर्न लागिरहेको छ अर्को पसलमा होइन। तातो तातो।
यो चाहिँ माटोको भाँडा त्यो बनाउने भनेर भन्नुभयो क्या, अनि मलाई फ्रीमै होला भनेर ल नि त ल म बनाउने भनेर बनाएको है। पछि त हिँड्ने बेला त बहिनी 150 भर निकाल अरे क्या। दाइ मलाई थाहा नै थिएन त पैसा लाग्छ भनेर, म त फर्स्ट टाइम आएको भनेको। अनि ए ल ल पर्दैन होस् होस् भनेर अनि हामी त आएको। यसको नाम के पो हो?
यो मरी।
यो मरी। यो मरी, यो नेवारी फुड है। अर्को नि ट्राई गर्नु लागेको चाहिँ यो खुवा हालेको अरे, खुवा होइन खै चामलको पिठो रहेछ होइन। पुरै त्यो हामीले चाहिँ खाने भनेको नखाने अरे। त्यो अर्को मैले चाहिँ चाकु खाले खोजेको क्या, चाकु मिठो लाग्छ नि त। अनि चाकु चाहिँ सकेको रहेछ, खुवावाले खाइरहेको छु मैले। मिठै हुँदो रहेछ। खुवा खुवा अर्कै हो, कालो हुन्छ होइन र भित्र भन्दैछ यो। हामी चाहिँ होइन घर फर्किनलाई बाटोमा हिँड्दा हिँड्दा यो खानेकुराहरू देखेँ क्या, कस्तो खानु मन लाग्यो। अनि यसो प्राइस सोधौँ न सस्तो रहेछ भने होइन, थोरै लगौँ भनेर होइन यहाँनिर हेर्न आएको। त्यो त कुन यो, यसलाई चाहिँ फेरि यही मन पर्दछ, मलाई चाहिँ ऊ त्यो मन परिरहेको थियो। सोध्न जानु भइरहेछ होइन, पसलमा अर्कै मान्छे रहेछ। कसरी बेच्नुहुन्छ अङ्कल तपाईँले?
कुन चाहिँ?
ऊ त्यो पहेँलो
यो 150।
केले?
पाउको।
पाउको? पाउको 150 अरे। कुन लाने? कुन लाने? कुन? यो लाने भन्दै थियो यसले। यो चाहिँ कसरी हो?
यो
150। अब चाहिँ हामी घर जान लागेको हो होइन, अनि भर्याङ झर्दैछौँ, रोड क्रस गरेको होइन, उयो माथि आकाशे पुल। अब गाडी चढ्ने हो, गाडी चाहिँ त्यहाँनिर छ। यो के अरे आज चाहिँ खाजा चाहिँ पुरै सबै नेवारी फुडहरू खाएको होइन, आमा अगाए पनि होइन, के भन्नु त्यही उयो त्यो उयो त खाएको नि बाह्र र त्यो अर्को खै मारिया कि के भन्ने। अनि तर एकदम महँगो क्या, आमामा 200-300 नै सक्यो होला हौ त्यति खाएर त। अनि हामी आउँदाखेरि बाटोमा त्यो पानीपुरीहरूले खाने कि खाने भनेर त्यो उभिएर खानुपर्ने रहेछ, त्यो पनि खाएर एक प्लेट जति खाएर आएको हामी। अब गाडीमा चढ्ने हो। फाइनली हामी चाहिँ घर पनि आइसक्यौँ होइन। बसमा चाहिँ होइन आउँदा आउँदै कि धेरै टाइम लाग्यो नि त, 2 घन्टै लाग्यो। अनि त्यही भएर म त 2 घन्टा बिचमा त पुरै निद आएछ कि परेर यहाँ आएपछि उतिले उठ कि उठ भनेर, अनि उठेर म त कहाँ आइपुगेँ आइपुगेँ जस्तो भइरह्यो क्या। अनि आउने बित्तिकै छिटो छिटो लुगा फेरेर अनि एकछिन फ्रेस भएको। ल सबैजनालाई बाई बाई।